धमाधम सुरु भइसकेको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। तर आज के भन्दैछ भने हर्क साम्पाङले पुल चाहिँ जनतालाई सेवा नपुग्ने ठाउँमा पुल बनाउँदैछ अरे भन्ने हल्ला आइराखेको छ।
आवश्यकता नै थियो।
त्यसपछि अब फेरि आयो अर्को टोली आउँदाखेरि हामी पनि सोच्यो अब यिनीहरूले पनि खालि चिनाएको मात्र गरेर जाने हो कि, अब विश्वास खासै लागेन हामीलाई।
हर्क साम्पाङको टिमलाई पनि
त्यसको टिमलाई पनि तिनीहरू त एक हप्ता अगाडि आउन बित्तिकै पछि त तिनी त बन्दुकदेखि गोली निस्किन्छ नि सर, त्यस्तै खालको यहाँ चाहिँ पुगिसक्यो। अचम्म भइसक्यो हामीलाई त पक्का हो।
हर्क साम्पाङले चाहिने ठाउँमै पुल बनाएको छ।
अहिले हाम्रो 50वटा बस्तीदेखि आउने विद्यार्थीको लागि यो इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट हो। अहिले पनि गिट्टी कुर्दैछ हामीले, उहाँले अहिले पनि काम गरिरहेछ, खाना नखाएर हाम्रो लागि, हामी यहाँको जनताको लागि खाना नखाएर हामी दिनमा 12 बजे चाहिँ खाना खानु गयो। उसले चाहिँ हाम्रो यहाँको दुःख कष्ट देखेर उसले चाहिँ अहिले खाना नखाएर उता गिट्टी कुट्दैछ। अचम्म लाग्यो हामीले। अरू मान्यजीहरू आउँदाखेरि अब लगा, अरू मान्यजी आउँदाखेरि यति मोटो गद्दा चाहिन्छ तिनीको लागि, सोफा सेट चाहिन्छ। बिचरा चाहिँ हिजो खाना बनाउने पकाउने त्यो भान्सामा एउटा यति मेट्रिजमा सुतिया छ बिचरा, मलाई अचम्म लाग्यो। जितेर फर्स्टचोटि आएको थियो पालिका अध्यक्ष यहाँ चाहिँ, जितेर फर्स्टचोटि आउँदाखेरि त्यसलाई जनताले अब त्यहाँ चाहिँ उसले दुई चार शब्द राख्यो, त्यहाँ राख्दा जनताहरू तातिसक्यो। त्यसलाई अब यो नेताले कामै नगर्ने नेता, माग पुरै नगर्ने नेताले अहिले हिजो चाहिँ त्यसको गडबड हुने थियो। अलि हामी रुँदाखेरि ऊ पनि रुदिदिएछ।
है। हिजो भावुक पनि हुनुभयो, हिजो रुन पनि भयो,
ए हिजो रुन्यो। अब बिचरा त्यस्तो सुत्केरी थियो, 8 महिनाको सुत्केरी थियो, अनि उसको बुढीको भनेर यस्तो ठाउँमा गर्छ भनेर काम कसैले ऊ पूर्वको मान्छेले यस्तो पश्चिममा गर्छ, यस्तै कल्पना गरेको छैन सर।
तपाईँले कल्पना गर्नु भएको थिएन
हेर्नु यस्तो पानीमा पनि काम गर्छ।
काम गरिराखेको।
हामीलाई त पानी यस्तो बनेको हामीलाई त के मान्दैन हामीले सर। यस्तो मान्छे अर्को खोजेर ल्याउनु तिमीले, अर्को पनि त धेरै ठाउँमा पुल बनाउनु छ, अर्को ठाउँमा पनि अर्कोलाई लिएर ल्याउन तिमीले, पुल बनाऊ बरु यहाँ ब्यास गाउँपालिका यहीँ नगऱ्यो भने चाहिँ अर्को ठाउँमा गर, सुनसरा गर, सिना गर।
अर्को ठाउँ पुल बनाओस्। ल सम्पूर्ण दर्शक, यति बेला हामी यो झोलुङ्गे पुलको जग खन्दै गरेको स्थानमा यति बेला हामी फाइनली आइपुगेका छौँ। ल ओहो, ल सुरु भइसक्यो, सुरु भयो है।
फाउन्डेसनको काम सुरु भयो। फाउन्डेसन
आहा, ल फाउन्डेसनको काम अब सुरु भयो। ल हेर्नुहोस् साथीहरू,
इन्जिनियर साहबले लाइन दिइसक्नु भएको छ।
ओहो
अब यो लम्बाइ चौडाइ सबै नाप दिएर यो सेन्टर लाइन मिलाएर पर्मानेन्ट पेगहरू सबै राखिसक्नु भएको छ।
ए ल
अनि यो त्यो अनुसार यो लेआउट गरिसक्नु भएको छ बिहानै।
हजुर हजुर
अब चाहिँ फाउन्डेसनको काम सुरु भयो।
सुरु भयो।
हजुर,
ल दर्शकवृन्द, यति बेला पुलको यो फाउन्डेसन जग खन्ने काम यति बेला धमाधम सुरु भइसकेको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो चाहिँ इन्जिनियर साहबले चाहिँ सबै कुरा यहाँ क्लियर गरेर दिइसक्नु भएको छ भन्ने खाल आयो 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 हो हैट टेरका
यो ढुङ्गाहरू बचाएर राख्नु है, पछि काम लाग्छ।
हो, इन्जिनियरले नापजाप सबै गरिसक्नु भएको भन्ने खालको कुरा छ। ए हो रहेछ, यहाँ यसो चट्टसँगले चाहिँ उहाँले निशाना पनि लगाइसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, पारी हिजो यो शिलान्यास गरिएको ठाउँ चाहिँ यही ठाउँ हो। तपाईँले अगाडि देख्दै हुनुहुन्छ होइन। यो र बर्खाको बेला निकै नै जोखिम हुन्छ भन्ने कुरा अहिले भर्खरै मात्रै यहाँको स्थानीयसँग हामीले कुराकानी गरेका थियौँ भनेदेखि र एकदमै खुसीको खबर छ, झोलुङ्गे पुलको जग खन्ने काम सुरुवात गरिसक्नु भएको छ र यहाँ स्थानीय लगायतका हाम्रा टाढा टाढाबाट आउनुभएका श्रमदाता सबै मिलेर चाहिँ यति बेला यहाँ यो काम सुरुवात भएको छ। हो कि होइन हजुर?
हो दाइ,
ल तपाईँ पारी कि वारीको?
म वारीको,
पारी कि वारी?
वारी वारी।
वारी यही भनेपछि यही पुल तर्नुपर्छ तपाईँ,
म हाम्रो बिहान बेलुका तर्ने पुल यही हो, यही हो।
यही हो? ओहो, भनेपछि कतिको समस्या थियो पुल नबन्दाखेरि, यो बन्यो भनेदेखि कतिको सहज हुन्छ?
यो पुलमा यो भन्यो भने चाहिँ हाम्रो लागि धेरै सहज हो दाइ, धेरै।
धेरै सहज हुन्छ।
यो नभन्दाखेरि त धेरै गाह्रो। अब सानो बालबालिकाहरू स्कुल जाने आउने बेला कहिले बाढी पानी खोला धेरै बढ्छ, त्यो बेला धेरै गाह्रो। अब कुनै बेला अब बुढा पाखाहरू हिँड्न नि गाह्रो। अनि यहाँ बच्चाहरू स्कुल तर्ने बेला कति बच्चाहरू भगाइदिन्छ, त्यसको लागि ठुलो मान्छे चाहियो साथमा। अब पुल बन्यो भने बच्चाहरू आफै आउने जाने गर्छन्, त्यो सहज हुन्छ।
भनेपछि यो ठाउँमा पुल आवश्यकता नै थियो,
आवश्यकता नै थियो, आवश्यकता नै थियो।
आवश्यकता थियो। तर आज के भन्दैछ भने हर्क साम्पाङले पुल चाहिँ जनतालाई सेवा नपुग्ने ठाउँमा पुल बनाउँदैछ अरे भन्ने हल्ला आइराखेको छ।
अब त्यो भन्नेहरूलाई एकचोटि यहाँ आएर चेक जाँच गरेर है, यहाँको पीडालाई बुझेर बोलिदिनु होला, त्यो जथाभावी नबोलिदिनु होला।
भनेपछि आवश्यकता पर्ने ठाउँमा आज हर्क साम्पाङले पुल बनाउँदैछ।
पर्ने हो, बनाउँदैछ।
यो कुरा साँचो हो नि?
साँचो हो, साँचो।
तपाईँ स्थानीय भएको हुनाले साँचो कुरा बोल्नुपर्छ।
म नि यहीँको स्थानीय हो, हामीले जरुरत थियो, इम्पोर्टेन्ट, यस जरुरत थियो,
इम्पोर्टेन्ट थियो, जरुरत थियो। यो अरूले बाहिरबाट बकवास गरिरहेछ, यो
कदापि होइन त्यो होइन यहाँ।
उहाँले भने जस्तो होइन।
तर यो नै एक नम्बर इम्पोर्टेन्ट नै छ, तर भारत र नेपाल जोड्ने पुल पनि इम्पोर्टेन्टै छ।
यो दुईटा चाहिँ इम्पोर्टेन्टै हो।
दुईवटा चाहिँ इम्पोर्टेन्टै हो।
थाप्न त थुप्रै ठाउँमा थाप्न
थाप्न त थुप्रै ठाउँमा छ, त्यो अब बेग्लै छ।
आवश्यक
सबैभन्दा इम्पोर्टेन्ट भनेको नेपाल र इन्डिया जोड्ने पुल, अनि यो झोलुङ्गे एउटा यो।
है,
अब यहाँ धेरै मान्छेहरू हिँड्ने आउने जाने नेचा खोज्ने बेला अब सबै युवाहरू अब अलि एजेन्ट मान्छेहरू माथि जाने गर्छन् नि, त्यो बेला सबै अब बाल बाल बच्चा बुढापाकाहरू मात्रै हुन्छ यहाँ। त्यो बेला यहाँ आउनु जाने मान्छेहरू हुँदैन, कोही बच्चाहरू खोलाले भगाइदिन्छ, सानो बच्चाहरू, धेरै गाह्रो छ।
धेरै गाह्रो छ। भनेपछि यहाँ पुल बन्ने नै भयो अब।
अब भन्ने भयो पुरा काम भइसक्यो सुरु।
हिजो भन्नलाई त यो ठाउँमा त धेरैचोटि सर्वे गरेको रहेछन् नि त, भोट आउनुभन्दा अगाडि।
त्यो त धेरै ठाउँ, त्यो पहिला यहाँको हाम्रो यहाँको स्थानीय अब
यहाँको अगाडिको मान्यज्यूहरूले
मान्यज्यूहरूले के गर्न सकेन के, अहिले
सकेन,
तर नापी त नापी भइसकेको थियो, नापेर अनि यस्तै ढुङ्गामा यस्तै
लेख्ने काम चाहिँ भएको थियो, तर लेख्ने काम लेख्ने मात्रै सीमित भयो।
भयो थियो। लेख्ने मात्र सीमित भयो, काम भएन, त्यो कुरामा मात्रै रह्यो सीमित,
ढुङ्गामा लेख्ने मात्रै सीमित भयो।
हर्क साम्पाङले चाहिँ कतिचोटि यहाँ सर्वे गर्न आउनुभयो?
एकचोटि मात्रै, एकचोटिमै।
एकचोटि। त्यसो विश्वास लागेको थियो कि थिएन त्यति बेला?
त्यति बेला
हामीलाई अब विश्वास लागेकै थियो उहाँ आउनुहुन्छ गर्नु, दारामा कति काम गर्नु भएको छ उसले, उहाँले अब यहाँनिर आएर सर्वे गर्नुभयो, उहाँ त आउनुभएको थिएन, उसको टिम आउनुभएको थियो, उहाँले सर्वे गरेर गर्नुभयो, अहिले उहाँ आउनुभयो, ऊ काम पुरा अहिले सञ्चालनमा छ।
एक हप्ताभित्रै पुग्नुभयो यहाँ।
एक हप्तामा यो सर्वे गरेको एक हप्तामै यो चाहिँ नि पुल बन्न सुरु भयो है, सुरु भयो।
यस हजुर, मेरो अनिल बुढाथोकी।
हजुरको शुभ नाम? भनेपछि छिट्टै नै सुरु भयो।
एक हप्तामा जसरी बन्दुकदेखि गोली निस्किन्छ नि सर, त्यस्तै हाम्रो अहिले मान्यजी हर्क साम्पाङको टिम एक हप्ता अगाडि नै आइसकेको थियो। सर्वे गर्दाखेरि हामीलाई लागेको थियो अब चाहिँ खोइ अरू जस्तै नापेर अरू जस्तै गर्छ कि भनेर हामीलाई शङ्का लागेको थियो।
ए त्यति बेला शङ्का लागेको थियो,
शङ्का अगाडि पनि त हाम्रो मान्यजीहरू अहिले गणेश ठकुना छ, अगाडिको दिलेन्द्र प्रसाद बडु थियो, त्यति बेला गरेको त हो। यहाँ खालि ढुङ्गामा चिनाएको मात्र लेखेर मात्र जाने।
लेखेरै मात्र राख्ने
त्यसपछि अब फेरि आयो अर्को टोली आउँदाखेरि हामी पनि सोच्यो अब यिनीहरूले पनि खालि चिनाएको मात्र गरेर जाने हो कि, अब विश्वास खासै लागेन हामीलाई।
हर्क साम्पाङको टिमलाई पनि
त्यसको टिमलाई पनि तिनीहरू त एक हप्ता अगाडि आउन बित्तिकै पछि त तिनी त बन्दुकदेखि गोली निस्किन्छ नि सर, त्यस्तै खालको यहाँ चाहिँ पुगिसक्यो।
पुगिसक्यो।
अचम्म भइसक्यो हामीलाई त यहाँ पुग्दा त। त्यसपछि सर हामीलाई यहाँ पनि एक नम्बरको इम्पोर्टेन्ट हो। यहाँ भनेको कति एउटा बालिका यहीँ बेपत्ता, एउटा मान्छे यहीँ बेपत्ता भयो तुन तर्दा, हो तुन तर्दाखेरि, तुन तर्दाखेरि।
यहीँ बेपत्ता भयो तिन तर्दाखेरि
त्यसको कारणले हामीले यहाँ चाहिँ इम्पोर्टेन्ट थियो, योभन्दा इम्पोर्टेन्ट त तल हो इन्डिया र नेपाल जोडिने झोलुङ्गे पुल महाकालीमा।
महाकालीमा
अनि दोस्रोमा यो
यो हो, पक्का हो यो।
पक्का हो सर, पक्का हो।
हर्क साम्पाङले चाहिने ठाउँमै पुल बनाएको छ,
अहिले हाम्रो 50वटा बस्तीदेखि आउने विद्यार्थीको लागि यो इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट
त्यसपछि हजारको सङ्ख्यामा हेर्सा गुम्बा टिप्न जाने हजारको सङ्ख्यामा हिँड्ने मान्छे यो हो, यही हो, यही ठाउँ हो। त्यसपछि हजुरको लगा कति हजारको सङ्ख्यामा यहाँ चाहिँ भेडाहरू हिँड्ने इम्पोर्टेन्ट यो हो। जङ्गलमा गाई भैँसी घोडा खच्चर हिँड्ने इम्पोर्टेन्ट भनेको यो ठाउँ हो सर, यही हो।
यही हो। भने चाहिँ धेरै नै इम्पोर्टेन्ट ठाउँ रहेछ यहाँ पुल बनाउनु पर्ने, होइन?
यहाँ चाहिँ हामी जङ्गलदेखि जति बेला आउँछौँ असार साउनको महिना, यहाँ चाहिँ हामी बाटो खोज्दै यहाँ चाहिँ मान्छेले त्यति बेला टावर पनि आउँदैन। एउटा त हाम्रो खास यहाँ टावरको समस्या छ, नेट चल्दैन यहाँ चाहिँ समस्या छ।
टावर पनि छैन, टावरको समस्या छ
त्यो कारणले यहाँ चाहिँ माथि माथि तल तल गर्दा गर्दै हाम्रो 5-6 दिन यहीँ लाग्ने हो। अनि बल्ल यहाँदेखि मान्छे आयो, तार लिएर, त्यो तारको लट्ठा लिएर ल्यायो, अनि यहाँ टुन लायो, अनि टुनदेखि पक्का पक्का पारी जाने हो हामी, त्यस्तो हो।
त्यस्तो है।
यहाँ चाहिँ धेरै हजुरहरूको यहाँ आएर हाम्रो अहिले मान्यज्यूले यहाँ चाहिँ 10 रुपियाँ अभियानले उठाएर पनि हाम्रो यहाँ चाहिँ धेरै धेरै यहाँ चाहिँ राम्रो गरेको छ, त्यसको लागि हामीलाई बधाई छ। अहिले पनि गिट्टी कुट्दैछ हामीले, उहाँले अहिले पनि काम गरिरहेछ, खाना नखाएर हाम्रो लागि, हामी यहाँको जनताको लागि खाना नखाएर हामी दिनमा 12 बजे चाहिँ खाना खानु गयो। उसले चाहिँ हाम्रो यहाँको दुःख कष्ट देखेर उसले चाहिँ अहिले खाना नखाएर उता गिट्टी कुट्दैछ। अचम्म लाग्यो हामीले। अरू मान्यजीहरू आउँदाखेरि अब लगा, अरू मान्यजी आउँदाखेरि यति मोटो गद्दा चाहिन्छ तिनीको लागि, सोफा सेट चाहिन्छ मान्यज्यू आउँदाखेरि। ऊ बिचरा चाहिँ हिजो खाना बनाउने पकाउने त्यो भान्सामा एउटा यति मेट्रिजमा सुत्या छ बिचरा, मलाई अचम्म लाग्यो। अब खानै खाएन, सानो यति खायो बिचरा। हिजो हिँडेर हिँडेर आएर यो ठाउँमा आएर सन्यास गरेर उद्घाटन गरेर यो ठाउँमा आएर त्यसपछि हाम्रो यहाँको जनताको कुरा सुनेर बिचरा त्यति बेलुका परिसक्यो। अब के गर्छ बिचरा? अरू नेताहरू आउँदाखेरि त कुखुरा खोज्नुपर्छ, रक्सी खोज्नुपर्छ, मासु खोज्नुपर्छ, अनि त्यसको लागि सिक्युरिटी गार्ड पुलिस चाहिन्छ, शस्त्र चाहिन्छ तिनीको लागि। अब ऊ त हामीसँग केटाहरूसँग जेन्जी जवानसँग ड्याम ड्याम हिँडिया छ, हिँडेको छ, सुरक्षा पनि चाहिँदैन उसलाई,
सुरक्षा पनि चाहिँदैन, पुलिस चाहिँदैन, सेल्युट हान्नु पर्दैन,
पर्दैन उसलाई त। हात जोड्यो उसले हामीलाई उल्टा हात जोड्छ। अब ल हो, अरू आउँदा त के आफूले हात जोड्नुपर्छ उनीलाई, सर के गर् त्यति बेला पनि हेर्दैन,
हामीले हात जोड्दा पनि फर्केर हेर्दैन के।
फर्केर हेर्दैन तिनीले हामीलाई। अनि बजार जितेर गयो भनेपछि तल धारचुलामा खलङ्गामा भेट्यो भनेपछि हामी यस्तो आउँदाछु भनेपछि ऊ अर्को बाटो लागेर अर्को ठाउँमा लाग्छ। अब एउटा त कति बाटो भयो यहाँ त, अब एउटा बाटोमा गल्लीमा घुसिदिन्छ अनि भेटै हुँदैन त्यसपछि।
हुँदैन। प्रसाद सर हजुर मेरो छाता हो कि यो चाहिँ दिनुहोस् न हजुर।
अनि जितेर सर, अब जितेर पालिका अध्यक्ष आउनु भएको थियो नि सर, त्यो पालिका अध्यक्ष आउनु भएको थियो, त्यो पालिका अध्यक्ष जितेर फर्स्टचोटि आएको यहाँ जितेर फर्स्टचोटि आएको थियो पालिका अध्यक्ष यहाँ चाहिँ जितेर फर्स्टचोटि आउँदाखेरि त्यसलाई जनताले अब त्यहाँ चाहिँ उसले दुई चार शब्द राख्यो, त्यहाँ राख्दा जनताहरू तातिसक्यो।
क्यामेरा हजुर।
त्यसलाई अब यो नेताले कामै नगर्ने नेता, माग पुरै नगर्ने नेताले अहिले हिजो चाहिँ त्यसको गडबड हुने थियो, अलि समस्या पर्ने थियो। बाइचान्स हाम्रो मान्यजी नआयो भनेपछि त्यसलाई समस्या पर्ने थियो, यहाँ समस्या पर्ने थियो त्यसलाई।
समस्या पर्ने थियो
त्यो हिसाबले अब चाहिँ त्यो हिजो भागेर गयो, त्यति बेलै भागेर गयो त्यो अध्यक्ष, पालिका अध्यक्ष। यहाँ चाहिँ कामै गर्दैन, खालि आउँछ अगाडि भोट माग्दाखेरि खुट्टामा ढोक्छ, त्यो गर्छ, यसलाई गर्छ, त्यो उसले त्यो एउटा गीत जोड्छ, त्यतिमै जनताहरूलाई फकाउँछ। अब त जनताहरू पनि अगाडिको जस्तो बेरा छैन, दिमाग भइसकेको छ। अब कुन नेतालाई चुन्नुपर्छ, कसैलाई सपोर्ट गर्नुपर्छ भनेर सबै थाहा भइसक्यो।
भनेपछि उहाँ निर्वाचित भइसकेपछि सर आउनु, निर्वाचित भइसकेपछि पहिलोचोटि हिजो आउनुभएको उहाँ
हजुर हजुर हजुर, पहिलोचोटि हो यो आएको, जितेर पहिलोचोटि आएको, पहिलोचोटि।
पहिलोचोटि
अनि यहाँको काम धाम केही गरेको छैन त्यसले, एउटा पनि थुत्रो एउटा सानो हाम्रो समस्याहरूलाई पनि समाधान गरेको छैन। अनि यहाँ चाहिँ हाम्रो कति बालबालिका छ, आमा बुवा नभएको टुरो बच्चा छ, कति टुनमा खसेर आमा बुवा बितेको, आमा बुवा नभएको बच्चाहरू छ, तिनीहरूको लागि कुन ठाउँमा यो पालिकाले त गर्नु पर्यो नि, तिनीहरूको सेवा सुविधा के गर्नुपर्छ, के गर्नु पर्दैन भनेर एउटा पनि काम गरेको छैन। अब मलाई त यो देखेर त अचम्म लाग्यो, मान्यज्यू देखेर त मलाई त दङ्ग परेको छ यहाँ भ्यास गाउँपालिका 2 को जनताहरू दङ्ग परेको छ।
दङ्गै छन्।
यस्तो मान्छे, यति ठुला मान्छेले अब गिट्टी कुट्दैछ, ढुङ्गा बोक्दैछ। अब अरू नेताहरू त हिँड्ने त्यो कुर्सी हुन्छ नि सर, यस्तो फर्किँदा यस्तो हुने, यस्तो फर्किँदा यस्तो हुने, त्यस्तो कुर्सीमा घुम्या छ, चिल्लो कारमा घुम्या छ, गाडीमा हिँड्या छ। अब
तर वास्तवमा चाहिने नेता चाहिँ हामीलाई यस्तै हो नि त होइन?
हामीले सोचेको, हामीले बुझेको, हामीलाई भविष्यमा चाहिने नेता यस्तै हो सर।
भूगोलले माग्छ त्यो, समस्याले माग्छ हामीलाई
यस्तो नेता चाहिन्छ, यस्तो नेताले भोलिको दिनमा केही गर्छ कि भनेर हामीलाई आश हो। अरूको जस्तै अबदेखि हुँदैन भनेर हामीलाई त्यो पनि यो आश छ अब आइन्दादेखि। तर अब चाहिँ यो भनेको मलाई त डेन्जर लाग्यो है सर, यो हाम्रो मान्यजी हर्क साम्पाङ देखेर हामीलाई त डेन्जर लाग्यो, डेन्जर लाग्यो।
डेन्जर लाग्यो, दङ्गाउन छ तर छक्क परेन
ए हामीसँग काम गर्दैछ अब, हामी रुँदाखेरि ऊ पनि रुदिदिन्छ।
है। हिजो बाबु पनि हुनुभयो, हिजो रुन पनि भयो।
ए हिजो रुन्यो, अब बिचरा त्यस्तो सुत्केरी थियो, 8 महिनाको सुत्केरी थियो, अनि उसको बुढीको लागि अब बच्चा हुन्छ भनेर त्यो चाहिँ खलङ्गा जान्छु भन्दा त्यसको सामान आमान अलिक के के ल्याउनु पर्छ भनेर जाँदा त टुनचुनेर मऱ्यो त्यो त। त्यसपछि त्यो कारणले उसको आमाले दुई चार शब्द बोल्यो, अब गाउँको मान्छे सबै रुयो।
वेदना पोख्नु
अब ऊ पनि बिचरा सानो मन रहेछ, अब के गर्छ बिचरा, सानो मन रहेछ, हामी जस्तै रहेछ। अब एउटा गरिबको परिवार रहेछ, अब बिचरा ऊ पनि धनीको छोरा त नरहेछ हामीलाई बुझ्दा अनुसार। अब हामी जस्तै एउटा काम गरेर लेबर गरेर आएको मान्छे रहेछ भन्दाखेरि उसको काम गर्ने स्टाइलले हामीलाई थाहा भइसक्यो यो मान्छेले अगाडिदेखि नै दुःख पाएको मान्छे रहेछ भनेर। अनि अरू जस्ता नरहेछ, अरू भनेको त फाटा गुन्डा चोर ढाका हो अरू नेताहरू भने त। तर यस्तो चाहिन्छ हामीलाई अबदेखि, हामीलाई यस्तो नेतालाई हामीले चाहिन्छ। यस्तो हाम्रो भगवान् जस्तो यस्तो ठाउँमा भगवान् बनेर आयो, राम लक्ष्मण बनेर आयो यस्तो ठाउँमा, हर्क साम्पाङ यस्तो ठाउँमा राम लक्ष्मण बनेर आयो, एउटा भगवान्को रूपमा आयो हामीलाई।
हर्क साम्पाङ
ऊ बिचरा देख्दै हामीलाई दङ्ग परेको छ, यो गाउँमा के गर्दैछ के गर्दैन भनेर। यस्तो ठाउँमा गर्छ भनेर काम कसैले ऊ पूर्वको मान्छेले यस्तो पश्चिममा गर्छ, यस्तै कल्पना गरेको छैन।
तपाईँले कल्पना गर्नुभएको थिएन
अब हामीले हाम्रो नजिकको दार्चुला खलङ्गाको मान्यज्यूले गरिरहेको छैन भनेपछि ऊ त्यो त्यहाँको मान्छेले पूर्वको मान्छेले यहाँ पश्चिममा कसरी गर्छ भनेर दङ्ग परेको थियो हामी त।
त्यो पूर्वको मान्छेले कहाँ गर्ला?
तर उसको लागि सल्युट छ हामीलाई, आज पनि उसले गर्छ, अझ पनि हाम्रो लागि केही व्यवस्था गर्छ, यहाँको जनता दुखी गरिब जनताको लागि विकास गर्छ भनेर हाम्रो आशा छ, भरोसा छ उसँग। अरू त अब हामीलाई यस्तो जेन्जी हेन्जी हामीलाई चाहिएन, अरू फाटा गुन्डा हामीलाई चाहिएन,
चाहिएन। विकास चाहियो हामीलाई, काम गर्ने नेता चाहियो, इमान्दार नेता चाहियो, काम गर्न सिकाउने नेता चाहियो, हामीसँगै काम गर्ने नेता चाहियो।
हामीलाई विकास चाहियो, इमान्दार नेता चाहियो, सिकाउने नेता। हामीलाई जनता हामी सिकेको भन्दा पनि उसले काम गर्न हामीभन्दा डबल सिकेको छ उसले काम गर्न। अब भनेपछि उसले सिकाउनु त परेन। अब हामीले त देख्ने भयो भने हामी यहाँ एउटा लेबर हो भनेपछि यहाँ काम गरेर खाने मान्छे हो एउटा भनेपछि हामीलाई खुसी लागेर हामी यो भनेको सर अहिले चाहिँ खालि एड मात्र हो। अहिले हामी भ्यास गाउँपालिका 2 को अब जनताहरू यति आएका छौँ, आज त खालि एड आउँदैछ, अब फिल्म आउन बाँकी छ, बाँकी छ फिल्म आउन।
फिल्म आउनु भएको छ
अझ कामदार श्रमदानमा आउने मान्छे धेरै छ, बाँकी छ अझ। आज यस्तै मौसम खराबको अनुसारले
हिजो वडा अध्यक्षज्यूले भन्नुभयो नि, यहाँका जनताहरू दिनभरि काम गरेर खानुपर्ने हुन्छ, श्रमदान गर्न सक्दैन भन्दाखेरि चेलीबेटीहरू रिसाउनु पनि भयो।
हजुर हो भयो त।
उहाँले त्यो कुरा भन्नु हुँदैन थियो।
हाम्रो जनताले सर हेर्नु यस्तो पानीमा पनि काम गर्छ।
काम गरिराखेको
ए हामीलाई त पानी यस्तो बनेको हामीलाई त के मान्दैन हामीले सर। ए हामी त यस्तो पानीमा हुर्केको मान्छे हौँ हामी त।
पानीमा हुर्केको
ए यस्ता त कति झेल्छु कति झेल्छु हामी त। त्यसको लागि सर हामी त दङ्ग परेका छौँ। हाम्रो गाउँठाउँको लागि पूर्वको मान्छेले पश्चिममा हेऱ्यो भनेर हृदयदेखि खुसी भएको छु उसलाई। भविष्यको लागि शुभकामना उसको अब आउने प्रधानमन्त्री बनोस् भनेर हामी त्यो आशमा छ। उसले एउटाचोटि नेपाल सरकारलाई उसको हातमा गयो भनेपछि नेपाललाई विदेशीको ऋण चाहिँदैन कि। उसले अगाडि पनि संसदमा भनेको छ, अहिले पनि भर्खर जितेर पनि टेबल ठोकेर भनेको छ विदेशीको ऋण चाहिँदैन हामीलाई भनेर। तर त्यसको कारणले हामीलाई यस्तो नेता चाहिन्छ कि इन्डियासँग पैसा माग्ने, चाइनासँग पैसा माग्ने, विदेशीसँग पैसा माग्ने यस्तो नेता चाहिएन हामीलाई। श्रमदान गरौँ, आफैको पावर पेलेर पनि विकास गरौँ, त्यस्तो नेता चाहिन्छ हामीलाई। हर्क साम्पाङ भनेको हाम्रो लागि एउटा भगवान्को बराबर हो, उसको लागि सल्युट छ हामीलाई। तर अर्कोले भन्ने रहेछ मिडियाहरूले यो खुल्चोमा पुल लगाउँदैछ भनेर काठमाडौँको पत्रकारले।
हो भन्दैछ।
तिनीलाई म एउटा पनि भन्न सक्छु, मुखदेखि नराम्रो पनि आउन सक्छ होइन सर। तिनीलाई के भन्छु भनेपछि एउटाचोटि यो ठाउँमा आएर हेरौँ, खालि हावातालमा उतादेखि गबानिया छ त्यस्तो हुन्छ, यो ठाउँमा आएर हेर्नुपर्छ नि के छ के छैन समस्या, कति परिवार यहाँ छ, कति परिवार उता फस्या छ, कति बालबालिकाहरू स्कुल पढ्न पाएको छैन 5 महिनासम्म, फोनमा यहाँदेखि अब त्यस्तै मासम नआउन सक्छ, न बच्चाहरू जान सक्छ। त्यस्तो खण्डमा अब तिनीहरूले खालि हावातालमा कुरा नगरिदेऊ। हाम्रो दार्चुला जिल्लाको लागि, यहाँको ब्यास गाउँपालिका 2 को दुम्लिङको लागि हावातालमा कुरा नगरोस्। उसले गर्दैछ, हाम्रो लागि भविष्यको लागि काम गर्दैछ, सबै चिज राम्रो गर्दैछ। उसको त्यसमा खालि कचरा भनेर नआऊ भन्ने हामीलाई आश छ सर। तर तिनीलाई चेतावनी पनि छ, तिनीलाई भोलिको खण्डमा यस्तो खाली त्यस्तो कुरा गलत कुरा नगरिदिनुहोस् भनेर। यस्तो मान्छे अर्को खोजेर ल्याउनु तिनीले, अर्को पनि त धेरै ठाउँमा पुल बनाउनु छ, अर्को ठाउँमा पनि अर्कोलाई लिएर ल्याउ न तिमीले, पुल बनाऊ।
अर्को ठाउँ पुल बनाओस्।
बरु यहाँ भ्यास गाउँपालिका यहाँ नगऱ्यो भनेपछि अर्को ठाउँमा गर, सुनसरा गर, सिना गर, हिक्ला गर, धुमा गर, त्यो धारचुलामा गर तिमीले पुल। यस्तो ठाउँमा यहाँ एउटाचोटि आएर हेरेर भनेपछि तिमीलाई बल्ल बुझ्नेछ कि यस्तो ठाउँमा के हुँदैछ के छैन भनेर। समस्या हामी कति भोगेका छौँ, तर यो समस्याको हाम्रो मेनमा भनेको यो दुइटै ठाउँ हो, एउटा महाकाली, एउटा यो हाम्रो मेनमा भनेको दुईवटा। अरू हामीलाई केही चाहिएन, हामीलाई दुईवटा ठाउँमा पुल बन्नुपर्छ। हामीलाई आशा पनि छ गर्छ, आज महाकालीमा पनि गर्छ भनेर हामीलाई आश छ।
हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
उसलाई सलुट छ सर, हृदयदेखि हाम्रो भ्यास दुईका दुम्लिङका वासी जनताको तर्फदेखि उसलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आउने समयमा पनि उसलाई सफल होस्, यस्तै जनताको दुःख कष्ट हेरोस्, यस्तै सर्वदाता श्रमदान गरेर विकास गरोस्, विदेशीको ऋण नल्याओस् भन्ने हामीलाई त्यही छ सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम मुकेश बुढाथोकी हो सर, भ्यास गाउँपालिका 2 दुम्लिङ।
मुकेश।
हस् हस् सर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ नि यो पुलको यो फाउन्डेसन खन्दा खन्दै पानी अत्यन्तै पानी ठुलो परेको कारणले गर्दाखेरि यति बेला यहाँबाट हामी चाहिँ नि ओत लाग्दाखेरि पर घरमा जाँदैछौँ। साथीहरू सबैजना ओत लाग्नको लागि चाहिँ यहाँबाट गइसक्नु भएको छ। ल है त, कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै गर्नुहोला।